तपाईँको जीवनलाई नेक्स्ट लेभलमा लिएर जान सक्छ, जसलाई हामी सोसल मिडिया भनेर भन्ने गर्छौँ। सोसल मिडिया अहिलेको समय, पछिल्लो समयमा इन्फर्मेसन टेक्नोलोजीको यो युगमा सोसल मिडिया सबैभन्दा बेस्ट डिएक्सन लगायत अन्य बिजनेसको लागि पनि। जुन हामीले सोसल मिडियाबाट गर्न सक्छौँ त्यो हामीले चाहिँ फिजिकल्ली अलिक गर्न सकिँदैन। सोसल मिडिया धेरै पावरफुल छ, किनकि त्यो प्रुभेन भइसकेको चिज छ। म आज तपाईँलाई देखाउँछु। अब social media influencer in DXN, social मिडियाको माध्यमबाट र जो सोसल मिडियामा आफ्नो इन्फ्लुएन्सर इम्प्याक्ट, आफ्नो एउटा चाहिँ सोसल मिडियामा चाहिँ जुन एउटा इन्फ्लुएन्सरहरू थिए, उनीहरूले चाहिँ डिएक्सनमा मचाएको तहल्का, एउटा सोसल मिडिया चलाउने मानिसले डिएक्सनमा आइसकेपछि गरेको परिवर्तन ल हेर्नुहोस्। Impact of social media influencer in DXN. उहाँ तीनजना लेडिज हुनुहुन्छ जसले सोसल मिडियाबाट डिएक्सन बिजनेसलाई अलिअलि मात्र गर्नु भएन, उहाँहरू टप 4 मध्ये टप 3 चाहिँ बन्न पनि सफल हुनुभयो। टप 3 सबैभन्दा छिटो क्राउन एम्बेसेडर बन्नेमा चाहिँ उहाँहरू तीनजना हुनुहुन्छ जो सोसल मिडियालाई चलाउनुहुन्छ।
Good morning.
र अहिलेको समयमा इन्फर्मेसन टेक्नोलोजीको कुराकानी गरेको थिएँ मैले। यो 21औँ शताब्दी भनेको चाहिँ इन्फर्मेसन टेक्नोलोजीको समय हो। जो व्यक्तिले इन्फर्मेसन छिटो चाहिँ फैलाउन सक्छ त्यो व्यक्ति नै सक्सेस बन्न सक्छ। चाहे त्यो युट्युबमा हेर्नुहोस्, चाहे त्यो टिकटकमा हेर्नुहोस्, चाहे त्यो फेसबुकमा हेर्नुहोस्, चाहे त्यो एनी ट्रेडिसनल बिजनेसमा हेर्नुहोस्, जो मान्छेले चाहिँ इन्फर्मेसन छिटो फैलाउन सक्छ त्यो व्यक्ति नै धनी बनिराखेको छ। सो सोसल मिडिया हामी सबैजनाले सदुपयोग गर्छौँ, प्रयोग गर्छौँ। सायद अहिलेको समयमा 5 वर्षदेखि लिएर इभन जबसम्म उयो धरतीमा रहन्छ, मान्छेको हातमा मोबाइल हुन्छ र सोसल मिडिया उसको हातमा हुन्छ। र त्यो सोसल मिडियामा उसले मात्र मनोरञ्जन, मात्र उसले चाहिँ आफ्नो समयलाई बर्बाद गरिराखेको हुन्छ। आज हामी त्यस्तो एउटा चाहिँ डिएक्सन व्यवसाय गरेर सफल भएका व्यक्तिहरूलाई हेर्नेछौँ, बुझ्नेछौँ, जसले चाहिँ यही सोसल मिडियालाई प्रयोग गरेर डिएक्सनमा कसरी काया पलट ल्याए त उनीहरूको जीवनमा, आज हामी त्यसको बारेमा कुराकानी गर्नेछौँ। सायद यहाँहरूलाई थाहा छैन होला, डिएक्सनमा टप 4 फास्टेस्ट क्राउन एम्बेसेडर बन्ने 4 जना लेडिज हुनुहुन्छ। यहाँनिर लेडिज म्याडमहरू हुनुहुन्छ, थाहा छ तपाईँहरूलाई? डिएक्सनको सिस्टममा सबैभन्दा छिटो क्राउन एम्बेसेडर बन्ने 4 जना लेडिज हुनुहुन्छ। तपाईँ र म के गरेर बचिराखेका छौँ? यो डाइरेक्ट सेलिङ बिजनेस भनेको एउटा लेडिजको बिजनेस हो। उहाँहरूले त्यो प्रुभेन गरिसक्नु भएको छ डिएक्सनमा पनि। आज हामी ती लेडिजहरूलाई चिन्छौँ। उहाँ 3जना सोसल मिडियाको माध्यमबाट डिएक्सन टप 4मा छिटो क्राउन एम्बेसेडर बन्नेमा टप 4मा हुनुहुन्छ। एकजना चाहिँ सोसल इन्फ्लुएन्सर हुनुहुन्न, उहाँ चाहिँ उज्बेकिस्तानबाट हुनुहुन्छ, उहाँ चाहिँ म्याडम नादिया, उहाँ चाहिँ टप 3मा हुनुहुन्छ भने अरू टप 2 र टप 4को चाहिँ उहाँ 3जना लेडिज साउदीबाट जो चाहिँ सोसल मिडिया इन्फ्लुएन्सर हुनुहुन्छ। उहाँ चाहिँ एउटा सेलिब्रेटी हुनुहुन्थ्यो सोसल मिडियामा। आज उहाँ डिएक्सनमा सिस्टम आएर कसरी काया पलट गर्नुभयो यस पोजिसन र बिजनेस, आज हामी त्यो बुझ्छौँ। र हामी पनि, मलाई लाग्छ हामी त्यति बुझिसके पछाडि चाहिँ फेसबुकमा लाइक र कमेन्ट गरेर मात्र बस्ने होइन कि फेसबुकमा बिजनेस पनि एडभर्टाइज गर्ने भन्ने चाहिँ दिमागमा अलिकति भए पनि त्यो बुद्धिमा अलिकति त्यो क्लिन हुनेछ। प्राय म देख्ने गर्छु हाम्रो टिममा फेसबुकमा कमेन्ट गरेको छ, बसेको छ, गरेको छ, बसेको छ। फेसबुकमा कमेन्ट गरेर तपाईँको पेट भरिन्छ? तपाईँलाई फेसबुकले खाना ल्याइदिन्छ तपाईँ घरमा? कि फेसबुकको कमेन्ट गरेर के मिल्छ हाम्रो जीवनमा? पैसा मिल्छ? केही पनि मिल्दैन। जसले फोटो भिडियो अपलोड गरेको उसले चाहिँ ओहो मेरोमा कमेन्ट गर्दैछ भनेर चाहिँ मक्ख चाहिँ होला, त्यति मात्र हो, केही पनि हुनेवाला छैन। हामीले त्यसैमै समय बर्बाद गर्छौँ। मान्छेले त्यही सोसल मिडिया प्रयोग गरेर कहाँबाट कहाँ पुगिसके, हामी भने लाइक गरेको छ, कमेन्ट गरेको छ, बसेको छ, आँखा दुख्ने गरिकन कमेन्ट गर्ने। मैले कहिलेकाहीँ हेर्ने गर्छु सोसल मिडियामा स्क्रोलिङ गर्ने क्रममा चाहिँ कुनै व्यक्ति त्यस्तो हुनुहुन्छ हरेक पोस्टमा कमेन्ट गरेर बसिराख्नु भएको, कति मजा आएको कमेन्ट गर्नलाई। त्यो भएर चाहिँ अब त्यो टाइमलाई चाहिँ बिजनेसमा लगाउँ। तपाईँसँग टाइम रहेछ, तपाईँसँग टाइम छ, बिजनेसमा लगाउनुहोस् न, एडभर्टाइज गर्नुहोस्। तपाईँ कतिहरू नाचेको हेर्नुहुन्छ क्या, तपाईँ आफै पनि नाच्नुहोस् न डिएक्सन कफी समाएर। कमसेकम एक दुईजना मान्छेले तपाईँको भिडियो हेरेर यो बिजनेसको बारेमा सोधिहाल्यो भने तपाईँको बिजनेस हुँदैन। एनिवे, हामी चाहिँ यो टप 3 जो लेडिजहरू हुनुहुन्छ, हामी उहाँलाई चाहिँ उहाँहरूको बारेमा चिन्छौँ। उहाँ चाहिँ पहिलो सेलिब्रेटी जो साउदी अरबबाट हुनुहुन्छ। डिएक्सन सिस्टममा 2016मा जोइन हुनुभएको थियो। कहिले?
2016मा डिएक्सनमा जोइन हुनुभएको थियो अनि 2020मा क्राउन एम्बेसेडर बन्नुभयो। 2020मा 4 वर्षमा क्राउन एम्बेसेडर बन्नुभयो उहाँ चाहिँ। उहाँ चाहिँ अर्को सेलिब्रेटी जो साउदीबाटै हुनुहुन्छ, उहाँ हाउसवाइफ हो। उहाँहरू साउदीमा तपाईँहरूलाई थाहा नै छ रुल्स, उहाँहरू बाहिर निस्किन पाउनु हुँदैन, उहाँ सबै घरमा घरभित्रै बस्ने मान्छे हो। 2018मा डिएक्सन जोइन हुनुभयो। 2018मा सुरुमा उहाँले चाहिँ प्रोडक्ट्स प्रयोग गर्नुभयो अनि आफ्नो फलोवर्सहरूलाई चाहिँ यसको बारेमा बताउनु भयो। 2020मा उहाँ क्राउन एम्बेसेडर बन्नुभयो। 2 वर्षमा क्राउन एम्बेसेडर बन्नुभयो उहाँ चाहिँ। हेर्नुहोस् त सोसल मिडिया, एउटा लेडिज, तपाईँ र म, मेरो हातमा मोबाइल छ, तपाईँ र मैले सोसल मिडिया चलाइराखेका छौँ होइन र? के हामी नेपालमा बस्ने अथवा चाहिँ अन्य हामी चाहिँ काम गर्ने मान्छेको हातमा मोबाइल छैन र? सोसल मिडिया छैन हामीसँग? सोसल मिडियाले तपाईँ र मलाई चाहिँ तपाईँले बिजनेस नगर्नुहोस् भनेको छ सोसल मिडियामा? छैन नि त। त्यो अवसर तपाईँ र मसँग छ, तपाईँ र मसँग पनि छ त्यो अवसर। हामी 2 वर्षमा क्राउन एम्बेसेडर बन्न नसक्ला, 2 वर्षमा लाखौँ कमाउन नसक्ला, तर लाखौँको 10% मात्र कमाउन पनि सक्यो भने तपाईँ र मेरो नेपालमा राजाको जिन्दगी जिउने पैसा पुग्छ। हेर्नुहोस्, सेकेन्ड सेलिब्रेटीको इन्कम जो 2 वर्षमा क्राउन एम्बेसेडर बन्नुभयो, यो कोभिड टाइमको इन्कम हो। कोभिड टाइममा कतिपयलाई लाग्ला फेरि डिएक्सन पनि कोभिड आयो भने त डामाडोल हुन्छ, न हुँदैन। एउटा भनाइ छ नि, भर्खर जलेको, भर्खर लागेको सानो आगोको झिल्कोलाई मात्र हो के त्यो हावाले के गर्ने, निभाउने। जब डन्किएको आगो हुन्छ नि, हावाले त्यो आगोलाई अझै फैलाउन मद्दत गर्छ क्या। त्यही भएर चाहिँ अहिले स्टार्ट गर्नुहोस्, हामी स्टार्ट गरौँ, मेहनत गरौँ। अहिले चाहिँ कोभिडको टाइममा उहाँले स्टार्ट गर्नुभएको थियो र उहाँको चाहिँ 2019 3 महिना 10 तारिकको बोनस हेर्नुहोस्, साउदीको रियल कति छ हेर्नुहोस् त, 1,03,000 रियल। 2019 अप्रेलको बोनस हेर्नुहोस्, 1,16,000 रियल। अनि 2019 मार्चको बोनस हेर्नुहोस्, 1,10,000। तपाईँलाई लाग्ला यो लेखेर राखेको होइन, स्टेटमेन्ट छ, बोनस पेमेन्ट गरेको त्यो बोनस नम्बर छ, ब्याङ्किङ नम्बर छ। हेर्नुहोस्, डिएक्सनमा कसैले पनि तपाईँलाई गलत कुरा भन्दैन, जे हो त्यही कुरा भन्छ। अर्को 3 नम्बरको सेलिब्रेटी हेर्नुहोस्, उहाँ पनि साउदीबाटै हुनुहुन्छ, तर उहाँ क्राउन एम्बेसडर बन्नु भएको छैन, तर उहाँको इन्कम हेर्नुहोस्, उहाँ 2023 12 महिना 8 तारिक डिएक्सनमा जोइन हुनुभएको छ। 2023 12 महिना 8 तारिक डिएक्सनमा जोइन हुनुभएको छ। उहाँको सुरुको महिनाको बोनस मात्र 28 रियल, मात्र 28 रियल, नेपालको 500-600 रुपियाँ छ सुरुको महिनाको बोनस। हरेक महिना हेर्नुहोस् उहाँको बोनस, 12औं महिनाको बोनस 33,119 रियल आछ। 33,119 रियल, लगभग 8-9 लाख रुपियाँ उहाँको चाहिँ बोनस आएको छ। हेर्नुहोस् त, सोसल मिडियाबाट चाहिँ तपाईँ र मैले यतिसम्म चाहिँ गर्न सक्छु। यसको 10% मात्र पनि तपाईँले मैले गर्न सकियो भने त्यो भएर चाहिँ हामीले यो चाहिँ बुझ्न आवश्यक छ। डिएक्सनको कफी, हामीलाई कफीको कुराकानी गर्न शर्म लाग्छ, लाज लाग्छ। थाहा छ तपाईँलाई, डिएक्सनको कफी दुबईको राजाले पिउँछ। नेपालको दुई चारजना त्यो ठुला मान्छेले नपिउँदैमा केही पनि हुँदैन क्या। दुबईको राजाले पिउनुहुन्छ डिएक्सनको कफी, त्यो पनि 18-19 वर्षदेखि। थाहा छ तपाईँहरूलाई, जब यहाँको राजा डिएक्सन प्रोडक्ट्सको बारेमा बुझ्नुभयो, त्यसपछि उहाँ चाहिँ मलेसिया जानुभयो, आफ्नो प्राइभेट डक्टरहरू लिएर जानुभयो, सबै ल्याब टेस्ट, त्यहाँको cultivation process, manufacturing process A to Z check गर्नुभयो अनि स्टार्ट गर्नुभयो। अनि आएर सबै अरबीहरूलाई त्यो मेसेज दिनुभयो। र दुबईमा 90% डिएक्सनको मार्केट अरबीको छ, बिजनेस पनि अरबीको छ। मात्र 10% हामीले बाहिरको मान्छेले गरिरहेको छ दुबईमा बिजनेस। जुन अरबीले तपाईँ र म जस्तो नेपालीलाई सयौँलाई काम दिएर राखेको छ, नोकर बनाएर राखेको छ, त्यो अरबीले डिएक्सनको बिजनेस गरेको छ। तपाईँ र मैले किन नगर्ने? त्यो मान्छेले खाइराखेको छ त्यो चिजलाई कसैले चाहिँ स्कुलै नगएको मान्छे, रक्सी ढोक्ने मान्छेले यो कफी राम्रो छैन भनेर चाहिँ हामी त्यसको कुरा सुनेर बस्ने? तपाईँले सोच्नुपर्ने कुरा हो यो। तपाईँ कस्तो प्रोडक्ट्स खाइरहनु भएको छ? आज तपाईँले जुन कफी नेपालमा पिउनुहुन्छ नि, अमेरिकाको मान्छेले पनि त्यही कफी पिउछ, सिङ्गापुरको मान्छेले पनि त्यही कफी पिउछ, अस्ट्रेलियाको मान्छेले पनि त्यही कफी पिउछ, दुबईको राजाले पनि त्यही कफी पिउछ, इभन साउथ अफ्रिकामा पनि त्यही कफी पिउछ। आज तपाईँले नेपालमा तपाईँको छरछिमेकीले डिएक्सन कफी राम्रो छैन भनेर तपाईँ चाहिँ चुप लागेर बस्नुहुन्छ? तपाईँ डिएक्सन छोड्नुहुन्छ? तपाईँ डिएक्सनको कफीको बारेमा कुरा गर्न छोड्नुहुन्छ? यो तपाईँले गल्ती गर्दै हुनुहुन्छ। दुबईको क्राउन प्रिन्स फाउन्डर पनि हुनुहुन्छ, दुबईको इन्टरनेसनल मार्केटिङ डाइरेक्टरहरू, दुबईको डिएक्सन सिइओहरू हुनुहुन्छ। यहाँको राजाहरूले चाहिँ यो कफीको एडभर्टाइज गर्नुहुन्छ क्या। उहाँहरूले थाहा छ, उहाँहरूले चाहिँ आफ्नो पाहुनाहरूलाई कफी प्याक गरेर गिफ्ट दिनुहुन्छ कि डिएक्सन कफी, त्यतिसम्म भ्यालु छ प्रोडक्ट्सको। यी कुराहरू सुन्दै गर्दाखेरि तपाईँलाई लाग्छ कि डिएक्सनमा म पनि जोइन हुनुपर्छ र डिएक्सन म पनि गर्नुपर्छ, डिएक्सनमा अझै मेहनत गर्नुपर्छ। अब धेरै बोलेर होइन, गर्नेतिर लाग्नुपर्छ, एक्सन लिनतिर लाग्नुपर्छ क्या। हामीले फेसबुकमा फोटो टाँस्ने मात्र होइन, अब त्यसलाई रिजल्ट वाइज प्रोडक्सन वाइज चाहिँ बनाउन आवश्यक हुन्छ। किनकि अब देखाउने होइन, अब चाहिँ गरेर देखाउनुपर्छ, कि बनेर देखाउनुपर्छ। तपाईँ र मसँग सबै कुराहरू छ, सिस्टम छ, लिडरहरू हुनुहुन्छ। हेर्नुहोस् त, दावा सरले कति सपोर्ट गर्नुहुन्छ हामी सबैजनालाई। उहाँले भ्याइ नभ्याइ कम त गाह्रो हुन्छ हामीलाई चाहिँ, सानो टिम हुन्छ र हामी त्यो टिमलाई ह्यान्डलिङ गर्न त कति चाहिँ हाडाक हुने गर्छ। त्यत्रो टिम हुँदा पनि हामीलाई फुल सपोर्ट, हामीले चाहिँ फल्ना ठाउँमा जानु छ भन्दा फल्ना ठाउँमा कुदिराखेको छ, अर्को ठाउँमा जानु छ अर्को ठाउँमा कुदिराखेको छ। यस्तो खालको चाहिँ लिडर तपाईँसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। कम्पनी यति चाहिँ पावरफुल कम्पनी हामीसँग छ। संसारभरि वान वर्ल्ड वान मार्केटको सिस्टम बोकेको कम्पनी तपाईँ र मसँग छ। संसारका राजाहरूले प्रयोग गर्ने चिज तपाईँ र मेरो हातमा छ। अझै पनि सोचेर बस्ने, अझै पनि लिडरहरूको कल म्यासेजलाई इग्नोर गरेर बस्ने गर्नुभयो भने डिएक्सन त आफ्नो गतिमा अघि बढ्छ। हेर्नुहोस्, पछि पर्ने तपाईँ हो। कतिपयले भन्नुहुन्छ क्या, मैले डिएक्सन छोडेँ भन्नुहुन्छ कि, कस्तो अचम्मको कुरा। उहाँले डिएक्सन छोडेको होइन क्या, डिएक्सनले उहाँलाई चाहिँ छोडेको हो। तपाईँ हाम्रो भविष्यलाई चाहिँ हामीले रिराइटिङ गरौँ, भविष्यलाई फेरि पुनर्लेखन गरौँ क्या। छोडिदिनुहोस् आजसम्म के भयो, हिजो के गर्नुभयो, हिजो राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, कसरी गर्नुभयो, पास्ट is past. त्यो गएको समयलाई सम्झेर पनि फाइदा छैन, त्यो फर्केर पनि आउँदैन। अब चाहिँ सही ट्र्याकमा हिँडौँ, अब चाहिँ सही सिस्टममा काम गरौँ, अब सही तरिकाले काम गरौँ। अबको 3 देखि 5 वर्षमा तपाईँ र म सबैजना दावा सर जस्तै महिनाको लाखौँ इन्कम गर्न सक्छौँ डिएक्सन सिस्टमबाट। You did not do it now. यदि तपाईँले अझै पनि गर्नु भएन भने, यति सपोर्ट पाउँदा पनि, यस्तो कम्पनीसँग जडिँदा पनि, यस्तो ट्रेनिङ लिँदा पनि अझै पनि तपाईँले गर्नु भएन भने you will regret in the future. तपाईँ भविष्यमा पछुताउनु हुनेछ। जब तपाईँ बुढो हुनुहुनेछ, 55-60 वर्षको हुनुहुनेछ, तपाईँ चेयरमा होच्नु पर्नेछ। तपाईँको छोराछोरीले तपाईँलाई अपहेलना गर्नेछन्, तपाईँको पेटमा भोकले बेसरी चाहिँ बाजा बजाउनेछ, तपाईँसँग खाना खाने तपाईँसँग पकेटमा पैसा हुने छैन। अझै तपाईँको छोराछोरीले तपाईँलाई वृद्ध आश्रममा समेत लिएर गयो भने त्यतिखेर चाहिँ आफूले आफूलाई पछुतो, त्यो रिग्रेट फिल चाहिँ तपाईँ त्यतिखेर गर्नुहुनेछ। त्यतिखेर तपाईँले सोच्नुहुनेछ, त्यो दावा भन्ने साथी सरले चाहिँ फोन मेसेज त गरेको थियो, गर्नुहोस् पनि भनेको थियो, तर अभागी खप्पर मैले गरिनँ, यही दिन आउनलाई रहेछ। त्यो दिन तपाईँले पछुताउनु पर्नेछ। म चाहन्छु तपाईँ पछि गएर पछुताउनु भन्दा अहिलेदेखि नै मेहनत गर्नुहोस्। मैले सुरुमै भने नि, सक्नुहुन्छ भने कुद्नुहोस्, सक्नु हुँदैन भने बिस्तारै भए पनि हिँड्नुहोस्, तर हिँड्न बन्द नगर्नुहोस्। तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा थाहा छ तपाईँलाई, जलिराखेको रुखको छहारीमा कोही पनि मान्छे छहारी लिन आउँदैनन् क्या। जुन रुख जलिराखेको छ त्यसको छायामा चाहिँ छहारी लिन कोही मान्छे आउँछ? कोही मान्छे मूर्ख छ? कोही पनि आउँदैन। त्यसको मतलब के त? तपाईँ जहिले पनि गुनासो गरेर बस्नुहुन्छ, मलाई यो भएन, त्यो भएन, यो समस्या त्यो समस्या। तपाईँसँग को मान्छे आएर जोडिन्छ? को मान्छे पागल छ? नेपालको अफिसमा त के हुन्छ थाहा छैन, तर दुबईको अफिसमा मैले हेर्ने गर्छु, दुई तिनजना चाहिँ एउटा टेबलमा बस्यो, मेरो यो भएन, यो भएन, यो समस्या त्यो समस्या, ऊ आफै समस्यामा फसिराखेको छ, समस्या देखाइराखेको छ। अब त्यो व्यक्तिसँग को जोडिन्छ दिएछ? कसले बिजनेस गर्छ? को मूर्ख छ? कहिले पनि गुनासो नगर्नुहोस्। समस्या सबैलाई आउँछ, तपाईँलाई पनि समस्या हुनसक्छ, मलाई पनि समस्या सब हुनसक्छ। समस्या सबैजना मान्छेलाई आउँछ कि जबसम्म हामी धरतीमा रहन्छौँ समस्या आइरहन्छ। जुन दिन हामी धरती छोड्छौँ त्यो दिन समस्या पनि सकिन्छ। क्लियर हुनुहोस्। समस्या एकले अर्कालाई सुनाएर, सपोज तारा घरती म्याडमले समस्या छ उहाँलाई, सपोज मानिलिनुहोस्, उहाँले चाहिँ अर्को म्याडमलाई गएर ल मलाई यस्तो समस्या सुनाउनु कि अब अर्को म्याडमले चाहिँ तारा घरती म्याडमलाई ल तपाईँको समस्या रहेछ भनेर चाहिँ उहाँलाई 1 लाखको बिटा झिकेर दिनुहुन्छ त? दिनु हुँदैन नि। समस्या देखाएको फाइदै छैन क्या। त्यो भएर चाहिँ गुनासो समस्या गर्ने मान्छे डिएक्सनमा कहिले पनि अगाडि बढ्दैन। समस्या सबैलाई हुन्छ, समस्या सुल्झाउनुहोस्, अवसरलाई सही ट्र्याकमा लिएर जानुहोस्। तपाईँले हेल्थ, वेल्थ, ह्याप्पिनेस र फ्रिडमको कुराकानी गर्नुहुन्छ भने चाहिँ तपाईँ त्यही अनुसारको आफ्नो लाइफस्टाइल मेन्टेन गर्नुहोस्। तपाईँको एक्टिभिटी, तपाईँले खाने कुरा, तपाईँले बोल्ने कुरा, तपाईँले लगाउने कुरा, यी कुराहरूमा तपाईँले चाहिँ ख्याल गर्नुहोस्। डिएक्सनमा तपाईँले चाहिँ एउटा ड्रिम्स बनाउनुहोस्, सपना बनाउनुहोस्। यहाँनिर जोडिनुभएका हामी 28 जना जोडिएका छौँ। यदि मैले एकजनालाई फट्ट सोधिहालेँ भने, तपाईँले डिएक्सनमा सपना तपाईँ के छ भनेर सोधिहालेँ भने एन्सर छैन। डिएक्सन बिजनेस गरेको छु भन्नुहुन्छ, तर के छ र ड्रिम्स डिएक्सनमा? तपाईँ के को लागि डिएक्सन गर्नुभएको छ त त्यो क्लियर छैन। फर्स्ट तपाईँ डिएक्सन किन गर्नुभएको छ त्यो ड्रिम्स क्लियर हुनुहोस्। किन गर्नुभएको छ तपाईँ डिएक्सन? डिएक्सन बिजनेस गर्नुको तपाईँको कारण के? स्वास्थ्य बन्नु कारण हो तपाईँको? डिएक्सन बिजनेस गर्नु पर्दैन, एउटा डिस्काउन्ट कार्ड बनाउनुहोस्। आजभोलि अनलाइन डेलिभरी पनि हुन्छ, डेलिभरी गर्नुहोस्, घरमा बसेर खानुहोस् प्रोडक्ट्स। किन बिजनेस गर्नु पर्यो? डिएक्सन बिजनेस गर्नुको एउटा ड्रिम्स बनाउनुहोस्, किन गर्ने डिएक्सन व्यवसाय, अनि गोल बनाउनुहोस् र प्लान बनाएर चाहिँ अगाडि बढ्नुहोस्। दावा सरसँग सोध्नुहोस् न प्लान कसरी बनाउने। सर मैले चाहिँ मेरो ड्रिम्स यो हो सर डिएक्सनमा, ल म कसरी चाहिँ अगाडि बढ्ने मलाई ल भन्नुहोस्, मलाई आइडिया दिनुहोस्, मलाई गाइड गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ कुनै पनि लिडरले तपाईँलाई नो भन्दैन, भन्नु हुँदैन। त तपाईँ रेडी हुनु पर्यो नि। तपाईँ डिएक्सन गर्दै गर्दाखेरि चाहिँ यो समस्या चाहिँ आउँछ। तपाईँ डिएक्सन गर्दै गर्दा तपाईँका आजु बाजु छर छिमेकी आफन्त इभन तपाईँको परिवारले पनि तपाईँलाई रोक्न सक्छ। डिएक्सन नगरे, डिएक्सन अरू सबै गर, डिएक्सन नगर। तपाईँ के गर्नुहुन्छ? मेरो दाइले गाली गर्यो म डिएक्सन गर्दैन, मेरो बुढाले गाली गर्यो म डिएक्सन गर्दैन, मेरो बुढीले कराई म डिएक्सन गर्दैन। सोच्नुहोस् त, सपोज तपाईँको दाइले डिएक्सन नगर भन्नुभयो, तपाईँले गर्नु। अबको 5 वर्षपछि 10 वर्षपछि दाइको बिहे पनि हुन्छ, तपाईँको बिहे पनि हुन्छ, दाइका छोराछोरी होला, तपाईँको छोराछोरी होला। अनि त्यति बेला तपाईँको गोजामा पैसा भएर के तपाईँको दाइले ल मेरो भाइ हो भनेर तपाईँलाई चाहिँ पैसाको बिटा निकालेर दिनुहुन्छ? दिनुहुन्छ तपाईँलाई? दिनु हुँदैन नि। त्यो कुरा चाहिँ बुझ्नुहोस् न, तपाईँले तपाईँको भविष्यको लागि गर्ने हो क्या डिएक्सन। तपाईँको दाइको लागि, तपाईँको भाइको लागि, तपाईँको छिमेकीलाई गर्ने डिएक्सन। उनीहरूले जेसुकै भन्नु नो प्रब्लम, नसुन्नुहोस् ती कुराहरू। जो व्यक्तिले तपाईँलाई सही काम गर्नको लागि डिस्टर्ब गर्छ, त्यो काम गर्नबाट रोक्छ, ती मान्छेहरूलाई छोडिदिनुहोस्, उनीहरूबाट टाढिनुहोस्। त्यो नै सबैभन्दा बेस्ट अप्सन। तपाईँको परिवारको सदस्य रिसाएर केही फरक पर्दैन। जुन दिन तपाईँको डिएक्सनबाट 1 लाख रुपियाँ पैसा आउन सुरु गर्छ नि, जति रिसाएको भए पनि तपाईँलाई चाहिँ फगाउन आइहाल्नुहुन्छ। पैसा कमाउनु पर्यो क्या, पहिला चाहिँ डिएक्सनबाट पैसा कमाउनु पर्यो, आइहाल्नुहुन्छ नि। सो यो चाहिँ लास्ट स्लाइड र यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा। आज मलाई लाग्छ कि सबैजनाले चाहिँ हृदयदेखि नै डिएक्सन गरिराख्नु भएको छ, धेरै मेहनत गरिराख्नु भएको छ र अहिले यति धेरै मेहनत गर्दा पनि बोनस एकदमै थोरै आइराखेको छ, जसले गर्दा चाहिँ मन खिन्न बनाउनु भएको छ। You should be clear, तपाईँ क्लियर हुन आवश्यक छ। डिएक्सन आजको लागि होइन, डिएक्सन भोलिको लागि। आज तपाईँको 100% तपाईँको टाइम, मनी, इफोर्ट चाहिन्छ, त्यो बसेर हुँदैन। 100% तपाईँको इफोर्ट चाहिन्छ क्या। तपाईँ कुद्नुपर्छ, तपाईँले टाइम दिनुपर्छ, नयाँ मान्छेसँग कुरा गर्नुपर्छ, जोइनिङ गर्नुपर्छ, जोइन गरेको मान्छेलाई सिकाउनुपर्छ, गाइड गर्नुपर्छ, 100% टाइम दिनुपर्छ। तपाईँको बोनस मात्र 6% आउँछ। जब तपाईँको टिम बढ्दै जान्छ बढ्दै जान्छ, त्यसपछि तपाईँले कम समय दिँदा पनि तपाईँको इन्कम बढ्दै जान्छ। त्यसपछि 10 वर्ष पछाडि, 8 वर्ष पछाडि अथवा अघिका चाहिँ हाम्रो जो टप 4 लेडिजहरूले जस्तै छिटो गर्नुभयो भने अबको 2 वर्षपछि, अबको 3 वर्ष पछाडि तपाईँले 6% टाइम दिँदा पनि तपाईँको 100% इन्कम आउँछ। तपाईँले आजको लागि होइन, अबको 1 वर्ष, अबको 2 वर्ष, अबको 3 वर्ष, अबको 5 वर्ष पछिको लागि तपाईँ डिएक्सन गर्ने। आज तपाईँले जति बोनस आएको छ त्यसलाई तपाईँले शिरमा राखेर पूजा गर्नुहोस्, हृदयदेखि नै thanks भन्नुहोस्। कुन क्षेत्र छ भन्नुहोस् त मलाई, जहाँ तपाईँले स्ट्रगल गर्दाखेरि पैसा आउँछ डिएक्सनको अलावा। पछि डिएक्सन चाहिँ हामी यस्तो सिस्टममा छौँ क्या, स्टार्टिङदेखि नै पैसा आउँछ क्या, स्टार्टिङदेखि नै पैसा आउँछ। अझै हामी थोरै आयो भनेर चाहिँ कहिले गुनासो गर्ने, कहिले चाहिँ मन खिन्न बनाएर बसिरहेको छौँ। ह्याप्पी हुनुहोस् र मस्टली तपाईँले चाहिँ सिस्टम बनाउनतिर लाग्नुहोस् भन्दै आजको जुम मिटिङलाई यहीँ अन्त्य गर्न चाहन्छु। मेरो प्रेजेन्टेसनलाई चाहिँ सो केही कन्फ्युज हुनुहुन्छ भने टाइम छ, हाम्रो दावा सरले पनि तपाईँहरूलाई चाहिँ त्यो एन्सर दिनुहुनेछ र अथवा तपाईँ मेसेज पनि गर्न सक्नुहुनेछ। धन्यवाद, thank you so much.